महाराष्ट्रका 19 वर्षीय वैदिक साधक देवव्रत महेश रेहेको विद्वताले यति बेला भारतको गुरुकुल परम्परामा ठुलै हडकम्प मच्चाएको छ।
प्रार्पयतु अर्पयतु श्रेष्ठतमाय।
करिब 200 वर्षपछि उनले वेदमूर्तिको उपाधि पाए। हजारौं वर्ष पुरानो वैदिक परम्परामा एउटा यस्तो साधना छ जुन अत्यन्त कठिन छ, अत्यन्त दुर्लभ छ र अत्यन्त पवित्र मानिन्छ। दण्डक्रम वा दण्डकर्म पारायण। आज हामी बुझ्नेछौँ दण्डक्रम पारायण वास्तवमै के हो, किन यो अद्वितीय छ र किन यो उपलब्धि इतिहासमै एक दुईजनाले मात्र हासिल गर्ने गरेका छन्। पारायण भनेको वैदिक मन्त्रहरूको यस्तो उच्चारण विधि हो जसमा सम्पूर्ण मन्त्रहरू एकै सासमा एकै प्रवाहमा बिना कुनै विराम पढिन्छ। न साधारण रोक न श्वास परिवर्तन। मानौ हजारौं मन्त्रहरू मिलेर बनेको एउटा विशाल र अखण्ड वाक्य। यसलाई अखण्ड दण्डकर्म वा एकप्राण दण्डकर्म पनि भनिन्छ। दण्डक्रम पारायणका चार मुख्य विशेषताहरू छन्: बिना विश्राम, एकै सासको प्रयास, पूर्ण स्वर शुद्धता र अखण्ड अनुशासन। यो साधना करिब 50 दिनसम्म निरन्तर चल्ने गर्दछ। शुक्ल यजुर्वेद, जसलाई वाजसनेयी संहिता पनि भनिन्छ, करिब 2000 मन्त्रहरूको एउटा गहिरो सङ्ग्रह हो। यी सबै मन्त्रहरूलाई एकै खण्ड धारामा जोडेर पढ्नु यही दण्डक्रमको सार हो। यो केवल पाठ होइन, यही हो वैदिक परम्पराको सर्वोच्च साधना, जसले साधकको स्मरण शक्ति, श्वास नियन्त्रण, अनुशासन तथा वैदिक विद्वतालाई चरम सीमासम्म पुर्याउँछ। इतिहासमा दण्डक्रम पारायण कति दुर्लभ छ भन्ने कुरा खोज्ने हो भने विभिन्न कथन अनुसार यो उपलब्धि करिब 200 वर्ष अघि एक महान वैदिक विद्वानले प्राप्त गरेका थिए। उनको नामबारे मतभेद भए पनि उनी जस्ता साधक अत्यन्त कमै जन्मिन्छन्। त्यसयता 2 शताब्दी बितिसक्दा पनि यो साधना पुरा गर्न सक्ने विद्वान एकदमै कम छन् र यस वर्ष महाराष्ट्रका ती 19 वर्षीय वैदिक साधकले यो उपलब्धि प्राप्त गरेका छन्। दण्डक्रम किन कठिन छ? किनकि यो मात्र पाठ होइन, यो शरीर, मन, सास, स्मरण शक्ति र अनुशासन सबैको पराकाष्ठा हो। 2000 मन्त्रहरूलाई गलत उच्चारण बिना निरन्तर अत्यन्त तीव्र गतिमा पढ्न सक्नु कुनै चान्चुने कुरो त पक्कै होइन। त्यसैले उनको यो उपलब्धिलाई सिङ्गो भारतवर्षमा नै अद्भुत उपलब्धिको रूपमा मान्दै आइएको छ। दण्डक्रम पारायण केवल विद्वताको उपलब्धि होइन, यो वैदिक ध्वनिको जीवित पवित्रता हो, मानव क्षमताको चरम सीमा हो र हजारौं वर्षदेखि जीवित रहेको आध्यात्मिक शास्त्रको एउटा प्रमाण पनि हो। आज पनि यो परम्परा दुर्लभ छ, तर यसको महिमा चिरकालसम्म कायम रहिरहनेछ।